भनेपछि साँच्चीको लाइन देखेर डराएर भाइ कि क्या हो मेरो भेनालाई देखेर सेयर।
गाह्रो छ, गाह्रो। जे होस् खुसी लाग्यो एकदम यसरी आएर एउटा हुन्छ नि अर्कै अर्कै भयो क्या। हाम्रो यो तिम्रो के बाजेसँग अस्ति गेम खेलेको थियो कि तिनीहरू होइन साँच्चै
टिकटकै उज्यालो भयो टिकटक।
एकदमै ज्यादा
अन्धकार उज्यालो भयो।
मलाई शुद्ध गाली गरेकै होइन राजा है, मलाई शुद्ध फिटमिनको त यस्तो किनकि मलाई अब फिटमिनले हरेक मलाई पढ्दाखेरि मलाई समस्यामा म के गरौँ त नि भन्दाखेरि ल है भनेर आफ्नो ड्युटी छोडेर आफ्नो काम छोडेर मलाई बाटो देखाउने मान्छे हो नि त फिटमिन भनेको त।
होइन। तपाईँको मैले हेरिरहेको थिएँ कस्तो पेलेको त त्यहाँ तपाईँ गेम खेल्नु भएको थियो।
म फिटमिनलाई कहाँ भुल्छु यार, होइन? यो त मना गढेको छ नि त यार, मनमा गढेको छ नि फिटमिन भनेको त। यीहरू त घाँसहरू त गरियो, न बोल्ने ढङ्ग, न बानी गतिलो, न मान्छे गतिलो, न के गतिलो, आएर भुकिया छ, कराछ, रिस उठ्छ, आमाले पार्दा छ, के गर्नु।
अनि मैले मान्छेलाई जवाब फर्काएको चाहिँ मैले चाहिँ मान्छेको चरित्र हत्या गरेको, उनीहरूले चाहिँ इनोसेन्ट मान्छेलाई गाली गरेको चाहिँ फेरि त्यो चाहिँ केही होइन।
मिलन दाजु, thank you.
म त नदेख्दासम्म म त केही पनि बोल्दैन। जस्तै अहिले पनि मैले कसैलाई केही भनेको छैन, बोलेको छैन। मैले त्यो भिडियो कुनै बेला मैले करीमा हेर्दै जाँदा मैले भेट्यो भने त गाइने छोरो म त ठाउँको ठाउँ भिडियो रिप्लाई दिइहाल्छु। म त त्यस्तो चुप लागेर बस्ने त होइन। मलाई जे शब्द दिन्छ मैले चार शब्द बढी दिन्छु, म त्यस्तो मान्छे हो। त्यो त नसोचे हुन्छ त्यो।
तर बिचरा दाईको बानी चाहिँ दाईलाई जसले छोयो त्यसलाई मात्रै चलाउने बानी चाहिँ राम्रो हो दाईको, नभए दाई हतपत बोल्नुहुन्न नि, जसले दाईलाई उयो गर्छ त्यसलाई मात्रै हो कि दाईले फर्काउनु।
यो बेलुन हो कि के त्यो के पड्केर जन्मिएको त्यो निकै उनले त्यसलाई उसले लुते कुकुरले ठिक पारेको छ सुरतले। अस्ति रुँदै थियो, त्यो आमाको फोटो लिएर देखाएको थियो, तेरो आमा यो हो नि भन्दाखेरि म हेरिरहेको थिएँ।
Welcome back, thank you. होइन भने अब के हो त्यो के भन्नु, मैले त्यही भन्ने भने जसले मौका छोपेर बोलेको छ छोड्न त मैले छोड्दिनँ होइन।
के के उम्लेको त्यो मा
देखेपछि त मैले ठोकिहाल्छु त्यो, त्यसमा नो डाउट। तर कस्तो भन्दाखेरि यतिकै चाहिँ म बोल्दिनँ। अब त्यो मलाई चाहिँ त्यो देखे पछाडि मात्र हो कि रिस उठ्ने त्यस्तो कुराहरू होइन। अब त्यो कति चाहिँ बोलेर के बोलेर एउटा मैले यस्तो हो कि यदि मैले बोलेको कुरा चाहिँ होइन भन्यो भने मात्रै त्यो हो कि। लिली सोल्टिनी welcome छ हजुरलाई।
शान्ति भएर लाइभ बस्नु हुँदैन। ए सोधेर इनबक्समा मेसेज पठाएर दिमाग खराब, दिमाग खराब। साँच्ची भेना, साँच्ची एकछिन ल ब्रदर, साँच्ची भेना त्यो न्युटेल भन्ने ब्रदरले त के भनेको पनि थियो भने भोलि बिहान 10 बजी आउँछ अरे, अनि उहाँको प्रतिक्रिया दिनुहुन्छ, त्यस पछाडि मसँग कन्ट्याक्टमा ल्याएर उहाँको कुराहरू म विषयवस्तु राख्छु भन्दै पनि इन्टरभ्यू लिनु खोज्दै थियो त।
माया छ है दाइ, माया छ, खुसी लाग्यो दाइ।
तपाईँको के हो विचार? तपाईँले होइन राईको छोरीलाई इन्टरभ्यू लिनु भने मेरो नम्बर छोडिदिनु न उहाँलाई, म कडा इन्टरभ्यू दिन्छु, म जान्ने तान्ने हुन्छ, काम नपाएर जारे पार्ने मिडियाहरू यस्ता। अब भेना कहिले 21मा आएको, कतिमा आएको, 14मा आएको भनेर टिकटक बनाउँछ। अर्काको कुरा अर्काले बोलेको एउटा फ्यामिलीले बोलेको छैन भने अरूले बोलेको कुरालाई लिएर बोल्ने हो त। त्यस्तो मान्छे ज्ञान बुद्धि भएको मान्छेले त्यो पति कमाउन आएको नि हौ, टिकटकमा काम छैन साला बुढाबातेहरू। अहिले उसको
त्यही भिडियोबाट मात्रै नोइटेलको सबैभन्दा मोस्ट धेरै अर्निङ भएको भिडियो चाहिँ त्यो रहेछ कि साथी। फेरि
उसले त हो त तपाईँलाई यसरी लगेको, टिकटकमा पनि यसरी बोलेर यस्तो उस्तो भन्यो, बुझ्नु ओर्नु छैन। मलाई त त्यतिखेर यसरी तातेको दिदीले मैले त दिनु पऱ्यो दनक इनबक्समा गएर भनेको, दिदीले मेसेज गरेको पनि हेरेन अरे। अझै उहाँको परिवार आउनु होला, सम्पर्क गर्नु होला, के छ कस्तो छ भन्नु होला अरे। त्यो चाहिँ कहाँको उयो हो अचम्मै।
मैले अब त्योलाई चाहिँ के अरे जवाब चाहिँ मैले अब दरै दिन चाहिँ अब सायद के अब त्यो गर्नु यहाँ झ्याउ लाग्यो कि त्यो
अनि एउटा बहिनीलाई म यहाँबाट के भन्छु भने म धेरै पनि बोल्दिनँ होइन, मुख छुच्चो हुन्छ। सपनाम भन्ने बहिनीलाई म के भन्छु भने भेना उता जाँदाखेरि उसले मलाई कल गरेको छैन नम्बरमा, अनि दिदी म सपनाम हो, मलाई कल गर्नु भनेको तपाईँको बारेमा के कुरा जान्नको लागि, अनि मैले बोल्यो भने चाहिँ बोल्नको लागि रहेछ हो, त्यति छैन बाटो। अनि अरूले पैसा कमाएको छ, उनीहरूले नि त मोनिटाइज है के गरेर पैसा कमाउनु लागि त त्यो गरेको छ नि त। अनि मैले पछाडि कति कल गरेँ, अनि भेनाको पछाडि आइसको के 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 भन्ने आएछ, अनि ऊ बोलेछ। अनि त्यस पछाडि मैले चाहिँ किन यसरी नबुझिकन बोलेको भनेर कल गरेँ, मेसेज पनि गरेँ, उठाएन बोलेन, सानो बोलेको छ त्यो केटीले पनि, आमामा तपाईँले ब्लक गरेँ अरे भन्दै थियो।
कसले पनि
त्यो क्या हो सपनाम भनेर आइ छैन एउटा बहिनी, पत्ता पत्ता बोल्छ नि, एउटा गोरी गोरी केटी राइनी छैन, त्यसले सानो प्यातो प्यातो अहिले त भिडियो प्राइभेट गरेको छ क्या मैले देखिनँ।
त्यो यस्तो माथि भुँडी यस्तो निक्ल्यो, खुट्टा यस्तो सुकेको थियो। मैले त्यो पहिले मन नपऱ्यो, मैले त्यसलाई ब्लक गरेको धेरै अगाडि।
तपाईँले ब्लक गर्नुभयो अरे यता त्यता यसरी गएको उसरी, आम्मामा काईको के भन्नु नि, केटीहरूलाई त भेट्नु थिएन नि, गाला साला चोड्काउनु जस्तो छ नि, नबुझिकन बोल्छ यार।
कताको हो
यहीँ युएसमा हो त्यो केटी,
त्यो नि? त्यो छाप्रे नि हो।
होइन त्यो बाहिरको हो त्यो केटी,
बोलाउनु बोलाउनु त को थियो
बाहिरको हो। अलिकति नबुझिकन बोलेको छ। अहिले त हिसाब परिस होला नि बहिनी होइन, मैले त फोन कलमा पनि राम्रो सम्झाएको थिएँ पहिला पनि हौ। धेरै उताउलो हुँदैछ, चाकको बोसो झर्लाई केटी हो, विचार गरेर बोला है भनिदिएको छ नि फेरि।
तिमीलाई चाहिँ के
यो कस्तो भने सुन्नु न, यो आफूलाई माया गर्दा थोरै थोरै त्यो चाकमा बोसो लाउँछ नि, त्यस्तोको बोसो पगालिदिनुपर्छ
5 मिनट सबैलाई म टाइम दिन्छु है, म झर्दै है, यहाँ अरू दाइहरूलाई पनि म तान्छु है।
भन्ने पार्टी खाएको छ छाप्रेले।
मलाई आज मलाई अनुभव भएको छ।
को हो कान्छा दाइ भन्ने? त्यो म छाप्रे भन्ने मान्छे हो।
ल
पार्टी खायो के भन्नु।
म झर्छु दाइ, यहाँ अरूलाई 5 मिनट म पालो दिन्छु है, बोलोस् हाम्रो होइन सबैको यहाँ
ल ल, तिमीले पालो देऊ नि त।
सबैलाई म यहाँ तान्छु, 5 मिनट दिँदै म आफै झारिदिँदै तान्दै गर्छु।
चाकमा बोसो लाउन केटी हो चाहिँ
अघि भर्खर एउटा भिडियो देखेको थिएँ भेना होइन, एउटा केटोले त्यो फेसबुकको एउटा पागलले के भनेको रहेछ भने न्युटेल त्यो ब्रदरको फोटो पनि राखेको छ, उहाँको बुढीको अनि तपाईँको राखेको छ क्या हिजो बोलेको। अनि के भनेको छ भने यसको एड्रेस मात्रै दिएन, यसको टाउको काटेर त न्युटेलको हातमा राखिदिन्छु भनेर छ होइन। भाइ तैँले सुन्दैछस् मलाई चिनिस् होला होइन, तँलाई म तेरो नाम भन्न म चाहदिनँ किनभने म मन नपरेको मान्छेको नाम पनि भन्न चाहदिनँ। तैँले मेरो भेनाको टाउको काट्नुभन्दा अगाडि मेरो टाउको काट क्या भाइ, बुझिस् नि, मेरो टाउको काट। तँ हेर्दा झिङ्गा जस्तो छ, तेरो घरमा गएर त्यसको आफ्नो मान्छे भेट्दा तँ भागेर कहाँ गएको थिइस् भाइ? तँलाई खोजेको ह्यारिसमा गएर खोजेको, 4 दिन बसेको भाइ, म हिजो मात्रै आएको बुझिस् नि। टाउको काट्छु नभन, काटेर देखा भेनाको दोकानमा के के काण्ड भयो उसले गरेको अरे क्या। आम्मामा, के भन्नु क्या, गाह्रो छ हौ। त्यस्तो छुइपासेहरूलाई के छुनु जस्तो लाग्छ क्या, बोल्दा छुच्चो हुन्छ होइन, तर यो राईको छोरीले बोलेको कुरा चाहिँ छुच्चो नमान, इरिटेट नमान, मन पर्दैन ब्लक गरेर जाऊ होइन। हाम्रो त आवाज जहिलेसम्म तिमीहरूले ठोक्छौ नि हामी यसरी दिने हो, बुझ्यो नि। हामी एकदम मेरो भेनाको लाइफ एकदम सफा लाइफ हो, हामी राम्रो बोलिन्छ। अचाहिँदो चाहिँ तिमीहरूले गऱ्यो भने अचाहिँदो बोल्नु पर्दैन, कसम भनिदिएको, कसरी बोल्छ भनेर थाहा होला।
साँच्चै अब राजा होइन, जति सिधा भयो होइन, जति सिधा भयो उति हेप्दो रहेछ क्या तपाईँ। अब पेलिदिने हो, म त नाम लिई गनी गनी अब ठोकिदिन्छु तपाईँलाई।
मान्छेहरू
अनि दाइ यहाँ चाहिँ कुरो चाहिँ के भयो भने अब म त्यत्रो यहाँबाट नेपाल गएँ होइन, हामीले त्यत्रो सहयोग गरेको मान्छेहरू कतिजना थिए, एकल पनि कसैले पनि गरेन, मेसेज पनि गरेन होइन दाइ। अनि मलाई चाहिँ के लाग्यो भने मान्छेहरू पैसाकै लागि मात्रै हो त सबै थोक भन्ने मलाई फिल भयो क्या दाइ। पैसाकै सबै थोक पैसा नै हो त दाइ।
हो भाइले भनेको जस्तो।
अलिकति हुँदैन, अलिकति ल के हुँदैछ कस्तो हुँदैछ, मलाई धेरैवटा कुरो भन्नु मन छ तर अब होइन दाइ, लाइक भन्छ मान्छेले दाहिने हातले दिएको चाहिँ देब्रे हातले नथपाओस् भन्छ, तर अब अहिलेको सिचुएसन चाहिँ कस्तो रहेछ नि, दाहिने हातले झिकेर लगे पछाडि चाहिँ अनि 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 चाहिँ बोटमा फलेको त हुन्न नि त, टिपेर फुटफुट टिपेर।
Go ahead, go ahead, carry on.
मलाई अलिकति चित्त बुझेको नबुझेको कुरा चाहिँ यो हो क्या दाइ, हामीले यत्रो गऱ्यौँ मान्छेहरूलाई, हामीले कति कतिवटा थोकहरू गऱ्यौँ, सालाहरूले एकल गरेर के हुँदैछ कस्तो हुँदैछ सोधेन पनि यार दाइ, त्यस्तो हुन्छ त भनेको।
के भाइ
मैले सोधेको थिएँ नि जुनेली भाइ क्या छ
अनि यसमा चाहिँ हजुर हजुर
welcome to back दादा, thank you भन्नु।
नि, मैले सोधेको होइन तपाईँलाई के भइरहेछ कसो भइरहेछ मेसेज गर्नु भनेको होइन।
हजुर हजुर
हजुर दाइ नमस्कार। नमस्कार सर।
ए होइन हजुर
नमस्कार। एकदम हजुर दाइ, एकदम खुसी लाग्यो दाइ, हजुर एकदम खुसी लाग्यो दाइ।
Thank you भाइ, thank you.
एकदमै हजुर, एकदमै धेरै धेरै खुसी लाग्यो दाइ।
सबैजनाको माया हो।
हजुर हजुर, एकदम धेरै खुसी लाग्नु दाइ। हजुर एकदमै धेरै धेरै खुसी लाग्यो।
धन्यवाद मेरो भाइ है। गाइस सबैजना डबल ट्याप मजाले हान्नु न एकचोटि डबल ट्याप ल। आज अलि यही डबल ट्याप गर्नु त एकचोटि।
अनि यसबाट चाहिँ मैले के सिकेँ भने चाहिँ होइन दाइ,
अपरिभाषित मेरो साथी जमल हो जस्तो लाग्छ मलाई, त्यही को हो मनै ठिकै जस्तो लाग्छ, हो कि जस्तो लाग्छ। नुवाकोटले यहाँ छ भने त्यो अपराध गरेर हिँड्ने मान्छेहरू नि त
मेरो भेना उहाँबाट उहाँ बसी बसी जिम खेलेर कल गर्थ्यो, फेस टाइम कल गरेर साली भन्थ्यो। यताबाट मान्छेहरूले कहाँ बोल्नु दिन्छ, दिँदैन नि, फोन त लानु दिँदैन। ए तँ मुलाहरूलाई के थाहा, मेरो भेना जिम खेलेर बडी फुलाएर साली के छ साली, हामीलाई टेन्सन त्यस्तो थियो, उहाँ टेन्सनै मान्नुहुन्न, अनि के गर्नु, त्यस्तो हो क्या।
होइन। त्यो अरूले चाहिँ त्यो के भन्छ भन्दा जेल लग्यो, जेल र डिटेन्सन सेन्टर भन्ने कुरा फरक ठाउँ।
थाहै छैन हौ यिनीहरूलाई, गुगल सर्च गरेर हेर, अब फिटमेन्ट हराउँदाखेरि खोजी खोजी गरेर त्यो पनि सर्च गरेर आइज नि हेर।
म बसेको ठाउँ मस्यानन भ्याली प्रोसेसिङ सेन्टर भन्ने कुरा त सबैलाई थाहा छ त होइन?
म चाहिँ मेरो दिदी भेना हनीमुनको आशा भन्दै थियो कि हनीमुनबाट कहिले आउँछ भन्छ।
राजा ती कुराहरू अहिले कहाँ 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 बस्यो कि के गर्छ छोडिदिनु ती कुराहरू। अब ट्याक्कै अब यहाँ भएको त पहिला जो जसले हालेका भिडियोहरू छन् होइन, त्यो भिडियोहरूलाई त्यो प्राइभेट नगरिकन खोल्नु भन्नुपर्छ। अब त्यो सातो गइसकेको छ सबै मुलाहरू।
हुन्छ।
तातो गएको होइन कि ब्रदर, यस्तो हो क्या, अहिले उनीहरूलाई रिग्रेट भइरहेको होला, जे जस्तो भयो भने फिटमेन्टले बोले पनि फिटमेन्ट एकदम सही रहेछ। अमेरिका जस्तो ठाउँमा पनि फिटमेन्टलाई यस्तो गरेर आउनु ब्याक किन आउँछ, राम्रो मान्छे ब्याक आउँछ भाइ, नराम्रो मान्छे गइरहेको छ त देखेको छैनस्?
एउटा कुरा खालि सबैलाई के भन्थ्यो भन्दा नि, के अरे मान्छे चाहिँ यदि यसरी आइसले लगेर चाहिँ फर्किनु भएदेखि अनि त्यसको बाउ बराजु भत्ताहरू चाहिँ किन त्यसरी रुँदै कुवामा जङ्गल जङ्गल अहिले अलपत्र भएर हिँडिरहेको त?
आऊ अहिले त होइन, तपाईँको बाजे नेपालबाट पनि डिपोर्ट अब कहाँ जान्छ, अब जङ्गलमा, बाघ भएको जङ्गलमा होला।
अहिलेको समयमा यदि गल्ती गर्यो भने आइसले समातेपछि फर्किने चान्स त्यत्रो हो कि यो
ए अब मेरो भेनालाई त त्यस्तो गर्यो भनेर आम्मामा यो भुटनी श्रीपुचीहरू त यति गद गरेर खुसेको, यति गद गर्दै थियो साल। अब त तिमीहरूलाई नि कसम भनिदिएको, तिमीहरूलाई गो अड्किँदा नि मेरो भेनालाई सम्झेर हग्छौ क्या एकचोटि चाहिँ भने जाऊ नि, तिमीहरूको नि काम छैन बुझ्यौ नि।
घोडा नबोल्नु भन्दा नि हाँस उठ्यो क्या फेरि।
हो सिधै हो, भात खाँदा नि सम्झिन्छौ, अड्किँदा नि सम्झिन्छौ, सुत्दा नि सम्झिन्छौ, किनभने देखाउनु भएको छ नि त बाहिर आएर, किनभने सत्यको जित हुन्छ भाइ, त्यही भएर कर्म is back, त्यही भएर तिमीहरूले यस्तो दुःख पाउँछौ हेरिराख। तिमीहरूको
त्यसरी हिजो म आएको तनाव भयो होला होइन?
न तनाव भएर पुरा अहिले त कोही छैन सामसुने, मुनिबाट कमेन्ट लेख्दा पनि हेर्दै हेर्दैन ब्लक गर्छ हौ तपाईँको नाम लिइसक्दा।
मलाई नि कतिचोटि बल्ल हानेको।
ओपालाई तान्नु नि, कोही बोलेको छैन भने को नबोल्ने भन्छ होला।
होइन, म त नबोल्ने मान्छेलाई झार्दिनु राजा, नबोल्ने मान्छेलाई झार्दिनु, बोल्ने मान्छे।
ओपा आइरहेछ क्या।
म तपाईँलाई त कति उ गरे हो नि त कसरी।
हाम्रो यहाँ माथि।
नमस्ते दादा, नमस्ते दादा।
त्यसै ओपा अब बिचरा ओपाले नि के भन्थ्यो होला।
नमस्ते भाइ,
फिटमेनजी नमस्कार, welcome to back है, welcome to back. हाम्रो पावर हो तपाईँ भनेको एउटा
thank you हजुर।
ओपा एउटा फुल हान त कहाँ गयो फेरि?
समाजमा एकदम एउटा गरिब दुःखी जहाँ गरिब पाइन्छ हमेसा
म पनि फिटमेन दाईको सपोर्टर है म नि।
भाइ
हमेसा चाहिँ हजुर चाहिँ उपस्थित हुनुहुन्छ, त्यसको लागि thank you so much. अलिकति दुःख लागेको थियो होइन, अहिलेको समय परिस्थिति अनुसार चाहिँ अलिकति केही कुराहरूमा हामीले अलिकति ध्यान दिनुपर्छ। अब यो समय त्यस्तै भएको छ कि पहिला जस्तो छैन। यति 4 वर्ष हामीले अलिकति हामी चाहिँ अलिकति संयम हुनैपर्छ होइन। के भएर हामीले बोल्ने शब्दहरूमा हरेक कुराहरूमा 4 वर्ष चाहिँ हामीले अलिकति संयम भएर हामी यो ठाउँमा चाहिँ टिक्न सकियो भने हामीले चाहिँ धेरै अगाडि धेरै गर्नु छ।
अहिले चाहिँ
जुन हजुरले गरिराख्नु भएको छ त्यसलाई कन्टिन्यू दिनु होला होइन। म पनि त्यसरी नै लागिरहेको छु यहाँबाट होइन, हरेक क्षेत्रमा मैले गरिराखेको हुन्छु। म चाहिँ सायद म आउँछु हजुर भएको ठाउँमा, आउँदाखेरि हजुरलाई भेट्न आउँछु।
निक्ले पछाडि अहिले पछि समातेको रहेछ। अनि त्यसले चाहिँ त्यहाँ पनि गएर त्यो अब इन्डियनहरू थुप्रै रहेछ, तिनीहरूलाई चाहिँ जहिले त्यसले चाहिँ नेपाली हो भनेर भन्दो रहेछ कि।
हजुर।
अनि म जाने बित्तिकै मैले थाहा भयो नि त, अनि मलाई ढाँट्यो कि त्यसले मलाई चिन्दैन भनेर।
अँ,
मलाई पहिलो दिनमा के अरे त्यहाँ नाम बोलाउने बेलामा नाम मैले मेरो नाम चाहिँ what's your name भन्नु, मलाई त्यो अर्को नाममा गुरुङ भनेको, मलाई चाहिँ यो नाक रुगा लागिरहेको थियो। अनि त्यसले मलाई हेरेको थियो, तर मैले चाहिँ हेरेँ अब यो त त्यहाँ त्यो स्पेनिस केटाहरू कताको होला जस्तो लाग्यो, त्यो अलिक त्यो झ्याप्प देखेर त्यो दाँतै यस्तो पहेँलो देखेको थियो।
हजुर।
अनि पछि अर्को दिनमा त ठ्याक्कै मेरो कोर्ट डेटमा परेको दिनमा त्यसको पनि कोर्ट रहेछ। अनि ठ्याक्कै त्यहाँ कुरा भयो कि, अनि एकछिन कुरा गऱ्यो, अनि कुरा गरेपछि राम्रै कुरा गऱ्यो, अनि मेरो यस्तो यस्तो छ। अनि मलाई त्यसले के भन्यो त्यति बेला नि, त्यति बेला मलाई चाहिँ उसले चाहिँ भन्यो म चाहिँ नेपालको होइन, म चाहिँ भुटानको हो, अनि अहिले यसरी मलाई यहाँ डिपोर्टको लागि ल्याएको छ भन्यो। अनि मलाई त्यति बेला नि उसले फुर्ती लाग्यो, के अरे म चाहिँ आर्मीको पावर लाउँदैछु भन्यो। अनि मनमा नै तेरो बाबुको के को आर्मी पावर लाउँछ यो ठाउँमा भन्यो, मैले त्यो मनमा नै भन्यो। अनि उसले म यो हप्ता निस्किन्छु भन्थ्यो, अनि पछि निस्केन। अनि मैले अनि मेरो रुममा गएपछि साथी के भन्यो भन्दा, अनि तेरो ऊ दोस्रो रुमका ऊ लड्का भी त ऊ के नेपालको है, मलाई त्यस्तो भन्यो। अनि मैले के भने भन्दा, नेपालको होइन यो केटा चाहिँ शरणार्थी केटा हो भुटानको भनेर मैले भनिदियो। अनि भोलि फेरि बाहिर खेल्न जाने बेला ग्राउन्डमा जाँदा चाहिँ के अरे तिनीहरूले चाहिँ ए तुम त कहाँ, तुम त भुटानको रेफ्युजी नेपालको नै भनेर फेरि भन्दै त तिनीहरूले बिल्ला गरेछ। अनि त त्यसले के भनेछ मलाई, यसले हामी भुटानीहरूलाई बहुत गाली दिन्छ, यो बहुत खराब मान्छे छ, यो अब यहाँबाट निस्किन डिपोर्ट हुन्छ भनेर त्यसले त त्यस्तो कुरा भनेछ।
अँ,
मैले त्यसलाई ढोकामा दुई तिनचोटि कुरेको कि त्यो बाटै नहिँड्ने कि त्यो, किनकि उताको ढोकाको र यताको मान्छे छुट्टा छुट्टै रुमको मान्छे बाहिर ग्राउन्ड जाने बेलामा छुट्टा छुट्टै पठाउँछ कि। अनि त्यसले के भनेछ भन्दा मेरो नाम चाहिँ टिकटक, यसका अभी टिकटकमै नाम बहुत खराब हो रहा है, बेइज्जत हो रहा है भनेर त्यस्तो भनेछ। अनि त्यस्तो भन्ने बेलामा त त्यो कुरा त के भयो भन्दाखेरि त्यो त त्यसको त्यो सबैजनाले चाहिँ त्यसलाई सुनाएपछि त्यसले त्यो कुरा थाहा भएको हो नि त नि।
हजुर।
अनि अहिले छाप्रे भदुवा अब डिपोर्ट हुनको लागि रेडी भएर बसिरहेको छ।
त्यही भएर गाह्रो हुन्छ होइन, त्यो भएर अब यहाँको बाजेले भनिसकेको छ, जति जहाँ गए पनि जे भए तापनि यदि क्रिमिनल रेकर्ड छ भने ऊ छुट्छ भनिरहेको छ नि त।
मभन्दा अगाडि अपराध गर्ने मान्छे
दाइ त त्यस्तो त्यो केही भएर जानुभएको होइन नि त, तपाईँ त आफ्नै कारणले आफ्नै बिजनेस कारणले जानुभएको हो नि त। अब यहाँ कतिले त्यो हिसाबमा भन्यो, कतिसँग तपाईँको कन्ट्रोभर्सी परेको थियो, त्यो भएर मैले नै गरेको भने ठोक्कासँगले टिकटक लाइभ गरेर ब्लेम एकदम झुटो फैलायो नि त यो कुराहरू होइन त। तपाईँ हजुर आफ्नै बिजनेस कारणले आफ्नै हिसाबले जानुभएको कुरा हो त्यो।
खाना कस्तो थियो त्यहाँ भनेर भनेको थियो। खाना is not bad है, खाना चाहिँ एकदम हेल्दी खाना हो, जस्तै अब जस्तो मैले खाना, किनकि सबै एकदम के अरे सोडियम फ्री हुन्छ, नुनहरू चाहिँ अब आफूले एक्स्ट्रा हालेर खानुपर्ने हुन्छ।
मकै मकै।
मेरो लागि चाहिँ it's to healthy. म किनकि मैले अहिले कार्डियो गरेर अलमोस्ट म 6 kg drop गरेर आएको हो कि, मेरो अहिले साइज हेर्दा पनि थाहा हुन्छ नि तपाईँलाई होइन।
हजुर। हो,
मलाई चाहिँ मेरो लागि चाहिँ it's to best.
तपाईँ झन् गोरो ह्यान्डसम बनाउनु भएको छ राम्रो भएर, बाहिर घाम दिँदैन, घाममा कलिलो भइरहेको छ।
मेरो त नि त्यो गाउँमा मेरो हातहरू अहिले म कति कालो थियो हात, त्यो बाइक
हजुर,
लास्ट
अघि मैले भन्न आँट्दै थिएँ।
खुसी भयो, एकदमै खुसी, सबैजना एकदम ह्याप्पी भएको छ। धेरैजनाले अब कतिजनालाई त्यस्तो भयो क्या दाइ, कतिजना त अब यो फिटमेन्टको सपोर्टमा बोलेर त यहाँ लास उठाउँछ, यहाँ गाह्रो हुन्छ, यहाँ ल्याङ ल्याङ हुन्छ भने कतिजना चुप लागेर बस्यो होला होइन।
भाउजूलाई देखाएँ
मनबाट तपाईँले धेरैले सपोर्ट गरिरहेको थियो, धेरैले सोचिरहेको तपाईँलाई क्या।
त्यो त
फिटमेन्ट टिकटकमा छैन भनेपछि टिकटकै एउटा कस्तो भयो, टिकटकै सुनसान भयो नि त। टिकटकको अब जुन चाहिँ अब एउटा स्टारै छैन टिकटकमा, यति हलचल, यति भ्युवर्स, यति रमाइलो आयो आऊ हुने त एउटा हल्ला खल्ला एउटा खैला बल्ला थियो नि त टिकटकको दुनियाँमा होइन।
त्यही नभए कतिजना त अब कतिजना आएर यहाँ लाइफमा धेरै जोडिए, धेरैले बोले, अनि त्यो भएर सपोर्ट कति रहेछ कति के रहेछ भन्ने कुरा सबैले देख्यो होला, सबैले बुझ्यो होला यो कुराहरू होइन।
अनि तिनीहरूकै टिमले पुरै त्यो गरेको रहेछ नि त नि, त्यो के अरे म्यासेजहरू आइडीबाटै फर्काउने गर्दो रहेछ नि त नि।
त्यही हिसाबले welcome है फिर्की मिच्यो। अनि त्यो फिटमेन्टको बारेमा बोल्छ भने तेरो लास बनाउँछु, तेरो फोटो बिगार्छु, तेरो फिमेल जान्छु भनेपछि मान्छे बिचरा अब कति इनोसेन्ट मान्छेहरूको त्यो भएर नै कति कुराहरू त्यो भयो कि
गरौँ न, लुइटेललाई चाहिँ ठाडो आदेश दिएको अरे क्या यिनीहरूले, यो के अरे त्यो भुटानी शरणार्थी त्यो राज, अनि त्यो अर्को त्यो तालुकैले छाप्रे, अनि 1.5 फुटे, यिनीहरूले चाहिँ डाइरेक्टली त्यो फोर्स गरेर अनि बोल्नलाई चाहिँ बाध्य गराएको भनेर ऊ आफूले भनेको। मलाई म्यासेज गरेको रहेछ क्या, मैले लुइटेलको म्यासेजै हेरेन, के बोल्नु त्यस्तोहरूसँग होइन।
त्यसरी त्यो हो। त्यसरी चाहिँ हामी उहाँले नै अब कति भ्युवर्स त्यो
अनि त्यस्तो मिडियामा बोल्ने मान्छेले अर्काले बोल भन्दाखेरि बोल्ने मान्छे कस्तो खाले मान्छे रहेछ त्यो मुर्दा चाहिँ।
लुइटेलहरू भने नि, लुइटेलहरू भने नि एउटा भ्युवर्सको लागि आएको यिनीहरू।
लुइटेललाई पनि मैले त्यो भन्न सक्छु नि होइन। उसले भन्छ जहिले भोटनिस अमेरिकन भन्छ, तेरो बाउको भोटनिस अमेरिकन, सही कुरा बोल्न, जे हो त्यो शब्द, जे हो त्यसको तिनीहरूको टाइटल के हो त्यो के सिधा कुरा बोल्न सकिँदैन। मलाई भोटनिस अमेरिकन भन्छ।
त्यो एउटा कुरा फिटमिन दाईको बारेमा कसैले न्युज लेख्ने कुनै एउटा सर्टिफिकेट, कुनै एउटा कोहीले इजाजत दिएको मान्छे यिनीहरू होइन नि त। यिनीहरू आफ्नो टिकटकको भ्युर्सको लागि गरेको यिनीहरूले, लुइटेल होस् जोसुको होस्, आफ्नो भ्युर्सको लागि गरेको यो न्युजहरू। फिटमेन्टको कुरा यहाँनिर हुन्छ त मलाई भ्युर्स लाइक आउँछ भन्ने कुरा छातीमा हात राखेर तिनीहरूले त्यो भन्नुपर्छ, अरू केही नै होइन। नभए दुनियाँ जो पायो त्यो कहाँ लेख्छ।
1.9 मिलियन कति भ्यू भएछ भनेपछि अलमोस्ट
त्यो फिटमेन्ट अघि तपाईँको एउटा कुरा, तपाईँको लाइफ पछि अर्को लाइफ, तपाईँको लाइफमा भिडियो गरेर बस्नु 400-500 भ्युर्स पाएको थियो त्यो मान्छेले, जो चाहिँ तपाईँलाई विरोध गर्ने मान्छे हो।
हो त।
अनि यति मनबाट यति मन पराउँछ, यति हेर्नु मन लाग्छ, अनि त्यही पनि फेरि बाहिर चाहिँ नाना भनेछ गर्ने, फेरि खिचेर भयो।
अस्ति एउटा आइडी भेनाको आइडी लिएर आएको छ, मेरो सोर्स चाहिँ अलिक उयो भएको छ, म चाहिँ फिटम्यान हो, म चाहिँ आइसक्यो भन्दै बसिरहेको थियो को हो को नि।
लुइटेलको चाहिँ मैले हिस्ट्री के हो थाहा भएन, तर लुइटेलले चाहिँ जहिले
ओ टासी आयो, मलाई welcome है।
हो।
कहाँ टासीको भाइ कहाँ गयो? माथि आइज भाइ, माथि आइज। खुसी भएर बाघ हानेको
टाँसीले त के हो अनि बाघ हान्छ त अनि।
दाइ आएर खुसीले खुसीले
ब्रदर नमस्ते नमस्ते, welcome back,
औ टाँसी कताको टाँसी खोइ कहाँ हरायो तान त?
टासी माथि आइज भाइ, टासी माथि आइज।
Welcome back है। एकदम खुसी लाग्यो brother,
Thank you, thank you, thank you Sanjog.
आयो मुला, आऊ यहाँ आयो मुला।
टासीलाई सबैले फलो गर आयो, मलाई माथि चढ अनि सबैले फलो गर आयो मलाई।
हो बाघ।
एकदमै ब्रदर एकदम खुसी लाग्यो एकदम। तपाईँ त्यसरी के भन्छ ऊ भइसकेपछि त यस्तो चिन्ता कि अब कुरै नगरौँ भनेर होइन, त्यो टिकटकै सुनसान भयो क्या।
ए मुलाले त कता गयो? मुला आउँदैन त खै।
झन् अझ सिक्री सिक्री हराएको दाइसँग झन् खेल्नुहुन्थ्यो होइन, गेम सेम यताउता यताउता रमाइलो हुन्थ्यो होइन।
म त
अनि हामी गोर्खाको कुराहरू पनि गर्थ्यौँ यता के भन्छ आर्केड सोतीहरू। चिन्नुभयो तपाईँले मलाई? ठ्याक्कै मैले
कोही नोटिफिकेसन भने पुल्मी दादा नोटिफिकेसन को आइडी हो, को आइडी हो? त्यो नक्कली आइडीहरू हुन्छ जुन चाहिँ हुन्छ नि
सन्जोगलाई
नतान्नु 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 पर्दैन।
फिटमिन दाईलाई तान्नु यो, किनभने तपाईँको रियल लाइफ
यस्तो टिकटकै पुरै सुनसान हुने क्या ब्रदर नआएपछि त यार। यस तपाईँले आउनुभयो, come back brother, come back. अब
thank you
जब ठोक्ने कुरा त यस्तो हो ब्रदर होइन, ठोक्ने भने अब उहाँहरू हुँदैन, उहाँले त्यसरी हामीले ठोक्नुपर्छ नि भन्नु मिल्दैन बिचरा, उहाँ अब रेस्पेक्ट पिपुल हुनुहुन्छ, उहाँको आफ्नै छुट्टै आफ्नै पद्धति हुनुहुन्छ।
ठोक्नुपर्छ, अब ठोक्नुपर्छ है, अब ठोक्नुपर्छ। होइन दुःख होइन, दुःख लाग्यो कि अरूभन्दा एकदम दुःख लाग्यो क्या। एउटा मान्छे हुन्छ नि एकदमै के।
अनि अर्को उहाँ चाहिँ ठोकठाकीमा हिँड्ने मान्छे नै होइन, उहाँ चाहिँ भित्र आफ्नै लाइभ स्ट्रिम, आफ्नो एउटा राम्रो भ्युवर्स राम्रो पाउने, हरेक टिकटकमा राम्रोसँगले रेस्पेक्ट पाएको मान्छे हुनुहुन्छ उहाँ।
सवालको जवाब गरेको हो।
त्यो अब
दर्शन है, दर्शन दर्शन दर्शन।
दर्शन, thank you भाइ, thank you.
अनि हाम्रो यो आरएम यो हुनुहुन्छ नि, उहाँको त्यो तपाईँले सपोर्ट एकदम गर्नुहुने यहाँ RM1 भन्ने भाइ ब्रदरहरू नि एकदम तपाईँको भिडियोहरू तपाईँको एकदम सपोर्ट हुनुहुन्छ उहाँहरू नि है। अनि हामी अब ठोक्ने आयो, मलाई welcome छ भाइ मेरो राजा।
मुला आयो, मुला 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 ऊ मुला बोकेर आयो मुला।
मलाई सबैले फलो ब्याक दिनु होला है।
मुला केही शब्द बोल त,
हस् हस् हुन्छ, हस् हस् हस्।
मलाई बिजी
मुलाको नै आवाज सुनौ।
के म त छक्कै भयो कि मैले
मुला मुला बाघ बाघ हानेर
मुला मुला आज के लोड गरेर आएको कि हामीलाई नि हान यहाँ बाघ यहाँ।
मुला ढोले। सुनामीले माथि, सुनामी सुनामी एकदम सपोर्ट, सुनामी सुनामीले माथि, सुनामी माथि आऊ।
सुनामी माथि आउनु
सुनामी नै एकदम फिटमिन दाईको सपोर्ट जहिले नि। माथि आऊ सुनामी, तिमी साथी त्यहाँ ठुलो पारेर मिल्छ भने दाइले त्यो गर्नु न है।
मुला त बोल्नु मिल्दैन के हो पा? आइ मुला।
मुला बोल्नु मिल्छ ल, खोइ मुला खै के हो, मुला के हो, झ्याप्पै गयो त फेरि के भयो?
गयो फेरि।
मुलाको फेरि अब अलिकति मुला ट्रिपमा भयो भने त फेरि हतपत बोल्नु दिँदैन नि त फेरि,
ए अँ अँ अँ
अब काम बिगारिहाल्छ कि फेरि बेसी भत्तै बोल्नु गाह्रो छ नि त।
उपा, के छ खबर?
ठिक छ ठिक छ ठिक छ। अनि के छ त फिटमेन दाईको बारेमा केही भन है, सुनाइ के लाग्यो तिमीलाई Support गरेर आएको?
Welcome back, man. अब इन्टरभल भयो, इन्टरभल पछि हिरोको एन्ट्री भयो होइन। म काठमाडौँमा छु है अहिले उपा।
ए हो, ओके, ठिक छ ठिक छ त।
म अहिले यसो चिल।
ए नेपाल
हजुर, म अब 2 दिन भयो यहाँ आएको होइन, अलिकति चिल गर्ने अनि यसो साथीभाइहरूसँग घुम्नु जाँदैछ अब यसो बाहिर।
ल।
बस्दै बरु मजाले गएर बस्दै जिम खेल्दै।
र अर्पणले पनि धेरै सपोर्ट गर्यो तपाईँलाई धेरै लड्यो लाइफ खोलेर यताउता गरेर बिचरा जेसो विगतमा जेस्तो भए पनि जस्तो भए पनि अब लास्टमा चिन्यो नि मान्छे, उसले हिजोको दिनमा त गरेको थियो।
होइन, उसले त्यो भाइले पनि पहिला पहिला त धेरै मान्छेले उचालेर बोलेको हो क्या। ल बाउ,
त्यो उसले पनि हिजोको दिनमा त उसले चिन्यो लास्टमा आएर, उसले अब रियल मान्छे को के रहेछ मान्छे चिन्नु काम लाग्छ क्या।
आफैले अनि त्यो मान्छेले एकचोटि त्यस्तो भएर पनि त्यो कस्तो भन्दाखेरि रङ फेरेन भने सबै कुरा राम्रो हुन्छ कि होइन।
एउटा कुरा थाहा छ त भेना, राम्रो मान्छेलाई हतपत मान्छेले चिन्दैन, नराम्रोको सङ्गत छिट्टो गर्छ अरे क्या।
त्यो भएर राम्रो चिन्यो
तपाईँलाई थाहा छ नि, हामी चाहिँ यस्तो मान्छे पर्छ, हामी नराम्रोको सङ्गत गरिँदैन। एउटै मात्रै मान्छे रोजिन्छ राम्रो, मित्र त राम्रो होस्, सम्बन्ध कहिले पनि मोड मोडअप नहोस्, मोड मोडअप भएको म बुझाउन सक्यौँ त्यही।
जतिजना चाहिँ यहाँ तपाईँ जब तपाईँ जानुभयो तपाईँको आफ्नो प्रब्लमले भित्र यहाँ त टिकटक लाइफै तपाईँ झन् फेमस क्या। अब तपाईँको त्यो कन्टेन्ट नभए मान्छेको टिकटक नचल्ने भयो क्या, दाइकै नाम लिएर चलाएर जहाँ पनि। ओ my God, हामी यस्तोहरू।
म हिजो निस्किँदा के भाइ
हजुर
19.4K थियो कि मलाई फलो गरेको रहेछ कि त्यति धेरै।
त्यो गरेर तपाईँ त अब फिटम्यान भने त वान अफ the star होइन टिकटक त।
आमामा।
19.4ले यस्तो त्यो गऱ्यो, म त छक्क परिरहेको।
अब त्यतिको झन् तपाईँ झन् धेरै स्टार भयो कि।
मोबाइल त तातेर छुनै नसकेको त्यो जब मोबाइल खोलेको होइन त्यो गुटुटु गुटुटु बजेको बजै भएर मोबाइल त फुट्ला जस्तो भयो। अनि मैले फ्लाइट मोड गरिदिएको, अनि अहिलेसम्म तातिरहेछ फोन। त्यो सबै एप्स चलिएछ नि त एकैचोटि, किन भन्दा मोबाइल पुरै अफ थियो मेरो। अनि त्यत्रो स्विच अफ भन्दा अनि म्यासेजका लाइन, फोनको लाइन,
ए
अब अहिले तपाईँको यहाँ सुन्नु न त, बेलबेन अघि बेलुङ भन्छ के भन्छ मस्किटो त्यो नाम छ उसको होइन, रुइरहेको छ।
रोइरहेको थिएँ है।
अब अहिले पहिला तपाईँको नाम लिएर भर्खर भर्खरै चलाउँथ्यो अरे 1000 1200 भ्युवर्स हुन्थ्यो, पागल भइसक्यो।
होइन, त्यो भाइ त ओपा साँच्ची नै त्यो भाइ त पागल भएको थियो यार।
अब अहिले लुतेले ठोकिरहेको छ, लुते कुकुरले ठोकिरहेको छ।
एकचोटि त भेनालाई के भन्दै थियो, यसले त फिटमेनले त जेलमा पसेर पनि सराप्नु थाल्यो क्या, चराले हग्नु थाल्यो त ढाडमा भन्दै बौलाइसकेको थियो त्यो भाइ त पुरै।
अब अहिले त दाइले चलाउने, पहिला दाइको भ्युवर्स धेरै आउने, दाइले चलाउने, दाइ भित्र भएर लाइन आइसकेपछि फेरि अहिले बेलबिहानको लाइफ अलिकति आएपछि फेरि बेलबिहान चलाउने।
फेरि होइन, त्यो भाइलाई पनि धेरै त्यो उता
अब बेलबिहानले ठोकी ठोकी त्यो डिप्रेसन गइसक्यो। अब बेलबिहान
विदेशमा बस्ने भाइहरूले पनि धेरै ठोक्यो नि त्यो भाइलाई, त्यो भ्युवर्सको लागि आएको।
अब त गइसक्यो है, भ्युवर्स लाग्यो भने सबै।
अँ, थाहा भइसक्यो।
अनि बेलबिहानको अहिले 150-200 लिएर बस्छ,
मोबाइल त्यो लाइभै नबस्ने भएको त्यो कहाँ बल्ल त्यो
अनि मलाई त आएर के भनेको, मेरो गेस्टमा आयो मसँग चरचरी बाजे होइन, मैले उल्टै कराइदिएँ मेरो भेनालाई, यसो दिदी तपाईँको नि मानसिक सन्तुलन घुमेको छ, हस्पिटल जानु पऱ्यो मलाई त भाइ को जाला भनेर।
कहाँबाट आइपुग्यो मान्छे
आइ पागल यार भेना पागल, कसम यस्तो मान्छे त मैले टिकटकको दुनियाँमा देखेको थिइनँ हौ।
अब। अहिले लुते कुकुरले ठोकिरहेको छ, लुते कुकुरले बाँधेर उसमा राखिरहेको छ त्यो ठाउँमा बाँधेर, अनि रुने कराउने फोन फुटाउने पुरै पागल साइको बनाइसक्यो बिचरा त्यसलाई नि।
अनि रोइरहेको थिएँ त, अनि रुवाएछ।
त्यही भएर चलाउनु हुँदैन क्या त्यो, जो कहाँ हो के हो धेरै कुरा बुझ्नुपर्छ। त्यत्तिकै टिकटकमा आएर मान्छेहरूको धेरै कुरा देख्छ।
कुकुरले त यसो भनिरहेको थियो त, कुकुरले हामीले यत्रो वर्ष ठोक्दा त कसैले के गर्न सकेन लन्छन्, तँ मुलाले गरेर लान्छ फिटम्यानलाई भन्दै थियो
रमेश भाइ गिफ्ट नहान भाइ, रमेश भाइ गिफ्ट हानिरहेको छ फेरि।
बिचरा भाइ।
भाइ गिफ्ट नहाने कि भाइ त्यस्तो त्यो।
तर लुते कुकुरले पनि जे जस्तो भए पनि पछिल्लो समयमा चाहिँ जे जस्तो भने हाम्रो हिजोको दिनमा थियो, अब अहिले जे जस्तो भए दुःखको तालमा यस्तो नगर भने त्यसले पछि।